भोलि कार्यकारिणी प्रधानमन्त्री भएर देशलाई चाहिँ राम्रोसँग हाँकेर विश्वमा चिनाउन सक्ने क्यापेसिटी भएका लिडरसिप प्रधानमन्त्री बन्नलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हामीले उसलाई जोगाउनु पर्छ। महेश बस्नेतलाई च्यालेन्ज साला, च्यालेन्ज च्यालेन्ज।
महेश बस्नेतलाई सिधै आर्मी सर जसरी
तैँले बालेनलाई पनि अहिले च्यालेन्ज गरेर चाहिँ गरेको छ अरे, बाहिरबाट चाहिँ मान्छेहरू लिएर आएर चाहिँ मार्ने धम्की दिएको छ अरे। बालेनलाई किनभनेदेखि यो धम्की आयो भनेपछि हामीलाई पनि केही कुराहरू थाहा छ, तर हामीले पनि उहाँलाई ननिस्किनु नै भनेको, हामीले संरक्षणै गर्नुपर्छ।
ए बालेनलाई ननिस्किनु भन्नुभयो तपाईँहरूले।
केपी खनाल पनि बालेनसित मिल्न गएपछि उसलाई धम्की आउनु स्वाभाविकै हो, किनभने यस्ता यस्ता व्यक्तिहरू मिले भनेदेखि भोलि देशमा चाहिँ हामीलाई खतरा हुन्छ भनेर यिनीहरू डराएर धम्की आउनु स्वाभाविकै हो। पनि भिआइपीलाई जोगाउन जो एउटा सुरक्षाकर्मी बस्छ भने त्यो प्रधानमन्त्रीलाई गोली हान्न लागेको छ भने मलाई गोली लागोस्, उसलाई जोगाउनु पर्छ, उसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी मर्न तयार, तर बालेनलाई जोगाउनु पर्छ।
बालेनको लागि गोली खान तयार तपाईँ? ओहो।
फल्ना फल्नाबाट आउँदैछौ
साप सुटरहरू पनि बालेनको लागि मार्नलाई धम्की।
साफ सुटर पनि आएको छ, आएपछि तँ एक्लै हिँडेको देखि तेरो चाहिँ कतै भेट्यो भने तँलाई त्यहीँ सुट गरिदिन्छु भनेको हिसाबले नै बालेनले यो बिमारीहरूलाई भेट्न नगएको। गृहमन्त्रीज्यू नडराउनुहोस् है, तपाईँ अहिलेको संविधानभन्दा माथिको जेनजी जहाँ सत्ता परिवर्तन हुन्छ त्यो बेलामा संविधानलाई टेकेर संविधानभन्दा माथि गएर तपाईँले काम गर्नुपर्छ।
यतिखेर हामीसँग राजनीतिक विश्लेषक सामाजिक अभियन्ता आरबी ठकुरी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर। खालि गरेर सरकार परिवर्तनको लागि अगाडि सरेर मर्न परेछ भनेदेखि अहिले आओस् मसँग च्यालेन्ज, कुनै पनि नेता कुनै पनि साला झोलेहरू महेश बस्नेतलाई च्यालेन्ज साला, च्यालेन्ज च्यालेन्ज।
महेश बस्नेतलाई सिधै आर्मी सर जसरी
तैँले बालेनलाई पनि अहिले च्यालेन्ज गरेर चाहिँ गरेको छ अरे, बाहिरबाट चाहिँ मान्छेहरू लिएर आएर चाहिँ मार्ने धम्की दिएको छ अरे, त्यो धम्की नदे,
होइन के भन्दै हुनुहुन्छ, बालेनलाई मार्ने धम्की?
त्यस्तो धम्की दिएको छ अरे।
त्यही भएर बालेन शाह निस्किन नसकेको बाहिर जनतामाथि, जसरी शहीद भए धेरै युवाहरू बालेन झन्डा उडाउन गएन भनेर आलोचना भइरहेको छ, किन मौन छ भनिरहेको छ।
पक्कै नै, पक्कै नै त्यो उहाँले
बालेनको ज्यान साँच्चै खतरामा आर्मी सर?
साँच्चै नै खतरा
तपाईँ त बालेनको अगाडि अगाडि हिँडेको मान्छे, चुनावको अगाडि झन्डा ओढाएर तपाईँ बालेनको दाइ पनि भन्छन्, के हो सत्य कुरा आज खुलाइदिनुहोस्।
होइन। म त बालेन जतिको खुबी भएको मान्छे पनि होइन, म एउटा साधारण व्यक्ति, म
होइन तपाईँ बालेनको अगाडि झन्डा बोकेर हिँड्नु भएको थियो नि चुनाव अगाडि।
सपोर्ट मात्रै गर्ने मान्छे। मैले किन अहिले च्यालेन्ज दिएँ, मैले किन च्यालेन्ज दिएँ भनेदेखि म कुनै यो शब्दहरू बोलेको विषयलाई लिएर मर्न पर्छ भने म तयारी, गोली खानुपर्छ भने तयारी, कसैले कुट्न आउँछ भने पनि तयारी, त्यसले सके कुट्छ, नसके म पनि जत्तिकै बडी बिल्डर, जत्तिकै जिम गरेका व्यक्ति जस्तै बाघ आए पनि मैले हमरले हिर्काउनु पाए पनि एकैचोटिमा बँदेल मारेर चाहिँ मारिदिन्छु म पनि।
होइन कसरी भन्नुभयो बालेनको ज्यान खतरामा? बाखुरे। होइन आर्मी सर भर्खरै भन्नुभयो नि तपाईँले मेयर बालेन शाहको ज्यान खतरामा।
होइन मैले भन्दैछु, म एउटा साधारण व्यक्ति, म एउटा बालेनको सपोर्ट मात्रै। बालेनलाई धम्की आएपछि बालेन किन बाहिर ननिस्किया भनेदेखि बालेन भनेको देशको लागि चाहिने मान्छे हो। भोलि कार्यकारिणी प्रधानमन्त्री भएर देशलाई चाहिँ राम्रोसँग हाँकेर देशलाई चाहिँ विश्वमा चिनाउन सक्ने क्यापेसिटी भएका लिडरसिप प्रधानमन्त्री बन्नलाई 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हामीले उसलाई जोगाउनु पर्छ। कसैले धम्की दियो भने उसलाई, कसैले उसलाई मार्नलाई धम्की दिन्छ भने
भनेपछि बालेनलाई मार्न लागेको हो, कसले मार्न लागे? नेपालबाटै कसैले धम्की दिए कि विदेशी शक्तिहरूबाट धम्की आए? कतिपयले त बालेनलाई विदेशी एजेन्ट पनि भन्न भ्याइसके।
यहाँ त भन्न सुनिन्छ विदेशीहरूले पनि ल्याएको छ अरे बालेनलाई मार्नलाई भनेर चाहिँ सुन्न आएको छ। हामी जसरी पनि जोगाउँछ, हामी मर्छौँ।
बालेनलाई जोगाउनुहुन्छ?
एउटा प्रधानमन्त्रीको गार्ड भइसकेपछि हामी एउटा चाहिँ सुरक्षा भएर चाहिँ खटेर गयौँ भने त्यो प्रधानमन्त्रीलाई जोगाउने काम हाम्रो, जो सुरक्षाकर्मी हुन्छ कुनै पनि भिआइपीलाई जोगाउन जो एउटा सुरक्षाकर्मी बस्छ भने त्यो प्रधानमन्त्रीलाई गोली हान्न लागेको छ भने मलाई गोली लागोस्, उसलाई जोगाउनु पर्छ, उसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी मर्न तयार, तर बालेनलाई जोगाउनु पर्छ भन्ने हिसाबमा जान्छु म।
बालेनको लागि गोली खान तयार तपाईँ? ओहो, भनेपछि बालेनको ज्यान पनि खतरामा भनेर होइन, जसरी अहिले सामाजिक सञ्जालमा कतिपयले न्युज पनि लेखिरहेछ, कतिपयले भनिरहेछ, त्यो सुईको साँच्चीकै हो, हल्ला मात्र होइन, साँच्चीकै गाह्रो छ बालेनलाई।
एकदम एकदम हो।
जसरी बालेनसँगै हिँड्ने एउटा अभियन्ता भाइ हुनुहुन्छ केपी खनाल भाइ, उहाँ पनि एक हप्तासम्म एउटै कोठाको टेबलमा सुत्न पर्यो, धम्की आयो भनिसकेपछि बालेनलाई धम्की नआउला भन्न सकिँदैन होइन त?
अब केपी ओली भनेको पनि, केपी खनाल भनेको पनि अब त्यो कस्तो मान्छे भनेदेखि यो सामाजिक तलबाट नै एउटा सरसफाइ अभियानदेखि नै सानो भाइ र गएर त्यो राज्यले उसलाई चाहिँ
केपी खनाल हो, सानो भाइ हुनुहुन्छ, उहाँलाई पनि ज्यानको धम्की आएछ
यो राम्रो सामाजिक क्षेत्रमा काम गरेर देशको लागि परिवर्तन गर्ने मान्छे हो भनेर गोर्खा दक्षिण पाउ पनि उसले पाइसकेको छ।
हो।
होइन, नेपाल सरकारले दिएको।
अँ अँ
भनेदेखि अहिले त्यो केपी खनाल पनि बालेनसित मिल्न गएपछि उसलाई धम्की आउनु स्वाभाविकै हो, किनभने यस्ता यस्ता व्यक्तिहरू मिले भनेदेखि भोलि देशमा चाहिँ हामीलाई खतरा हुन्छ भनेर यिनीहरू डराएर धम्की आउनु स्वाभाविकै हो।
अँ अँ
तर धम्कीदेखि डराउनु पर्दैन।
होइन, बालेन डराएको हो त साँच्चीकै? त्यही भएर हो बाहिर ननिस्केको?
बालेन चाहिँ किन
के भन्नुहुन्छ तपाईँ त बालेनको दाइ हुनुहुन्छ।
बालेनलाई किनभनेदेखि यो धम्की आयो भनेपछि हामीलाई पनि केही कुराहरू थाहा छ, तर हामीले पनि उहाँलाई ननिस्किनु नै भनेको, उहाँ हामीले संरक्षणै गर्नुपर्छ त।
अँ ए बालेनलाई ननिस्किनु भन्नुभयो तपाईँहरूले? अँ
हामी पो अहिले म मर्न तयार छु, मैले भनिहालेँ नि तपाईँको मिडियाबाट भोलि सबले सुन्ला, सुन्नै पर्छ, नसुन्ने होइन।
अँ अँ हो
तर कसै कुनै पार्टीले कुनै व्यक्तिले म उमेरले नमिले पनि म जेनजीको जस्तो एउटा फुर्ती भएको व्यक्ति होइन, म आन्दोलनमा पनि एउटा जेनजीलाई सपोर्ट गरेर रक्तदान गरेर 218 पिन रगत सफल पार्न 23 गते भएका व्यक्ति, म सामाजिक क्षेत्रमा आबद्ध भएका व्यक्ति भएको कारणले कानुनको विषयमा पनि मैले केही कुराहरू जानेको व्यक्ति भएर नै मैले के भने म मर्न तयार छु, तर बालेनलाई मर्न दिनु हुँदैन भन्ने हिसाबले नै उसलाई हामीले जसरी हुन्छ संरक्षणमा राख्नुपर्छ।
अँ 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 अँ
भोलि संरक्षणमा राख्न सक्यौँ भने हामी जस्तो त धेरै छ बालेनको, हामी मरेर त भोलि अर्को हाम्रो पछाडि अर्को आउँछ, बालेनै जस्तो मान्छे आउन त गाह्रो हुन्छ।
अँ अँ अँ
त्यस कारणले बालेनलाई जसरी भए पनि संरक्षण गर्नुपर्छ। बालेनले पक्कै नै नेपालको परिवर्तन गर्छ।
अँ
नेपालको परिवर्तन गर्नको लागि पनि हामीले उसलाई जोगाउन आवश्यकता छ।
भाइ जसरी होइन पैसा उडाइयो ऊर्जा मन्त्रीको घरबाट, जसरी शेरबहादुर देउवाज्यूको लगायत अन्य नेताहरूको घर घरबाट सामानहरू लुटियो, सुनहरूको कुराहरू अहिले पनि जनताले कतिपय खोजिरहेको भन्ने कुराहरू छ, त्यतिखेर नि खोजिरहेको थिए, डलरै डलर देख्नुभयो नि पैसा कति धेरै रहेछ नेताको घरमा, पैसै छैन हामीसँग त कसरी घर बनाउने भनेर भन्नुहुन्थ्यो आरजु देउवाजीले। उहाँकै घरमा हेर्नुहोस् त, देउवा दम्पतिको घरमा पैसा उडेको देख्नुभयो, जनताहरूले त्यहाँ टिपिरहेको देख्नुभयो, डलर डलर हजार हजारका नोट, 500-500का नोट।
यो विषयलाई लिएर म के भन्छु भने
कहाँबाट आए त्यति धेरै पैसा आरबी सर?
नेपालको संविधान 46 सालभन्दा यता यिनीहरूले बनाए, बनाउनु त बनाए, जति छन् यो पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी मिलेर पछि गएर 62-63को आन्दोलनमा पनि यिनीहरू सहकार्य गरेर बनाए।
अँ
अनि यसमा पूर्ण रूपले यिनीहरूले संविधान बनाए, राजालाई भगायो।
अँ
यिनीहरूले जुन राजाले खाइराखेको थियो भन्ने कुरा यिनीहरूलाई लोभ डार एकदम यिनीहरूको मन भित्रभित्र भत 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 पोलिरहेको थियो। यो खानको लागि यिनीहरूलाई खानको लागि मात्रै, पैसा थुपार्नको लागि मात्रै, आफू धनी हुनको लागि मात्रै संविधान बनायो। यो नेताहरूको लागि मात्रै बनाएको, गरिबको लागि केही पनि बनाएको छैन।
अँ
तपाईँ सुन्नुहोस् है, आम नेपाली पिपुल्सहरूले के बुझ्नुपर्छ भने हाम्रो लागि संविधान ठिक छैन। यो संविधान दुई नम्बरी, जो मान्छे पावरमा बस्छ, जो मान्छे धनी छ, जो मान्छे बलियो छ, त्यसको मात्रै संविधान हो, अर्को लागि संविधान होइन।
अँ
यो संविधान पनि अर्को परिवर्तन हामीले गर्नैपर्छ। बिस्तारै यसलाई
भनेपछि जनताको लागि नयाँ संविधान बनाउनु पर्छ।
टेक्दै गए पनि परिवर्तन गर्दै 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 ल्याएर जस सुशीला थापाले अहिले धेरै कुराहरू गरिसकेका छ। म के भन्न चाहन्छु भने यो एकदमै मिडिया चलेको मिडिया हो, अहिलेसम्म धेरै राम्रो, धेरैले माया गरेको मिडिया हो।
अँ अँ
यो मिडियाको मार्फत मैले के भन्न चाहन्छु भने 46 सालभन्दा यता आएका विभिन्न तत्त्वमा रहेका राजनीतिक भनौँ, प्रशासन भनौँ, कुनै संवैधानिक अङ्गमा भनौँ, राजदूत भनौँ, जुन जुन अङ्गमा बसेको छ यी सबैको कसलाई यिनीहरूको केयर गर्नुपर्छ भने तीन पुस्तेलाई सहितको, तीन पुस्ते सहितकोलाई चाहिँ हामीले चाहिँ केयर गर्नुपर्छ।
अँ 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 अँ
यो पर्यो।
सम्पत्ति छानबिन गर्नु पर्यो।
किन भनेदेखि यिनीहरूको सम्पत्ति तीन पुस्तेको छानबिन किन गर्नुपर्छ भनेदेखि यिनीहरूले त मैले कमाएँ भनेदेखि मेरो मैले नदेखाउने, म घर, म चाहिँ के भन्छु भने म एउटा नेता संविधान को अलि ठुलो पोस्टमा चाहिँ यो नेपालको संविधान 46 सालको संविधानको चाहिँ लिए दिएकोमा ठुलो पोस्टमा छु भने मैले सम्पत्ति कमाउनु हुँदैन भनेर यिनीहरूले भन्छ। मैले घर कसरी बनाउनु भन्छ, लोन लिन्छ, तर आफ्नो पैसा जति अर्कोलाई दिएर यिनीहरूका तीन पुस्ते नै हामीले अनुसन्धानको घेराभित्र ल्याउनुपर्छ।
अँ
पक्कै नै सुशीला
कार्की।
कार्कीज्यूले चाहिँ पक्कै नै यो गर्नुपर्छ।
अँ
गृहमन्त्रीज्यू नडराउनुहोस् है, तपाईँ अहिलेको संविधानभन्दा माथिको जेनजी जहाँ सत्ता परिवर्तन हुन्छ त्यो त्यो बेलामा संविधानलाई टेकेर संविधानभन्दा माथि गएर तपाईँले काम गर्नुपर्छ।
हो, भनेपछि ढिलो भइसक्यो, ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, जनताहरू आत्तिसके।
किनभनेदेखि यो 3 पुस ढिलो भइसक्यो, तपाईँहरू त आउने बित्तिकै भटाभट हान्नुपर्छ। अहिले यसै गरी तपाईँहरू जेनजी आन्दोलनलाई चाहिँ सत्ता परिवर्तन गरे भए, एमाले काङ्ग्रेस माओवादी भएको भए तपाईँहरूलाई उहिले समातेर जेल हालेर तपाईँहरूको चाहिँ पासपोर्ट सासपोर्ट सबै रोका गरिसक्यो। तपाईँहरू किन ढिला गर्दै हुनुहुन्छ? तपाईँलाई जनताको प्रेस पुगेन कि, तपाईँलाई कतैबाट दबाब आयो कि, कतैबाट तपाईँलाई चाहिँ पैसा दिन्छु तपाईँलाई यो 6 महिना त हो नि भनेर तपाईँलाई चाहिँ कतैबाट लोभ लालच देखायो कि, नडगमगाउनुहोस् है।
हो, होइन।
तपाईँको अहिले जेनजी आन्दोलन भनेको यसले सत्ता परिवर्तन गरेको छ। यो अहिलेको 46 सालको संविधानभन्दा माथि टेकेर तपाईँहरू काम गर्नुहोस्, नडराउनुहोस्। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई बालेन लगायत विभिन्न ठाउँमा खबरदारी गर्ने व्यक्तित्वहरू छ, त्यहाँ तपाईँहरू सल्लाह गर्नुहोस्। हामीलाई यस्तो धम्की आयो भन्नुहोस्, तपाईँहरू फेरि धम्की आएको कुरा नलुकाउनुहोस्। जसरी बालेनले धम्की आयो भनेपछि उसलाई हामीले चाहिँ संरक्षणको लागि राखेका छौँ। अहिले किन राखेका छौँ भने हामी मरे पनि उसलाई बचाउनु पर्छ। किन बचाउनु पर्छ? हामी त मरेर जान्छौँ, हामी त यहाँ त करोडौँ छौँ बालेनको सपोर्ट। 3 करोड जनता मध्येमा केही झोलीहरूले मात्रै नभए त हो नि, अरू त सबै हो बालेनको।
म होइन, शहीदकोमा गएन, घाइतेहरूलाई भेटेन, बालेन त मान्छे होइन क्या, ढुङ्गाको मुटु रहेछ भन्छ नि कतिपयले त।
त्यो होइन क्या, त्यो भेट्न जान यस्तो हुन्छ, भेट्न जान पनि भेट्न जानुभन्दा अगाडि जुन उहाँले घर 23
कतिपयले त फेरि होइन, प्रधानमन्त्रीज्यूलाई त भनिसक्नु भएको छ हिजो बालेन शाह गएर त्यो भ्रष्टहरूलाई जति पनि जेनजी आन्दोलनमा गोली ताकेर ताकेर हान्न लगाए त्यस्ता भ्रष्टहरूलाई जेलमा कोची हाल्न पर्यो प्रधानमन्त्रीज्यू, के हेरेर बस्नु भएको छ भनेर बालेनले भनिसके त हिजो गएर भेटेर।
त्यो भन्यो, तर बालेन किन भेट्न नगएको विषयले लिएर म तपाईँलाई पुष्टि गर्न म तपाईँलाई किन गर्न चाहन्छु भने यो 21 गते र 22 गते, 22 गते बालेनले एउटा चाहिँ विज्ञप्ति निकाल्यो, तपाईँहरू त स्टार्टर हालेर निकाल्यो।
ठ्याक्कै पुष्टि गरिदिनुहोस् त। हो, स्टाटस लेख्नुभयो। हो,
तपाईँहरूको आन्दोलनलाई म सबैलाई सपोर्ट दिन्छु, तर मेरो उमेरले चाहिँ म त्यो आन्दोलनमा तपाईँहरूको फिल्डमा आउन पाइनँ भनेर उहाँले चाहिँ निकाल्यो त्यो
हो, होइन, स्टाटस मात्रै लेख्ने, बाहिर नआउने बालेन शाह।
होइन, त्यो निकालिसकेपछि के भयो भनेदेखि उहाँलाई विदेशबाट होइन यही पार्टीका झोलेहरूले चाहिँ उहाँलाई धम्की दियो। त्यहाँबाट हुन त यी सुटरहरू पनि आएको छ भन्ने सुन्ने छ। सुटरहरूले पनि त हामी फल्ना ठाउँबाट फल्नाबाट आउँदैछौँ, फल्ना फल्नाबाट आउँदैछौँ, त साप सुटर पनि आएको छ।
साप सुटरहरू पनि बालेनको लागि मार्नलाई धम्की।
आएपछि त एक्लै हिँडेको देखि तेरो चाहिँ कतै भेट्यो भने तँलाई त्यहीँ सुट गरिदिन्छु भनेको हिसाबले नै बालेनले यो बिमारीहरूलाई भेट्न नगएको, ठाउँ ठाउँमा आएर नबोलेको
होइन, तपाईँ यत्तिकै बोलिराख्नु भएको छ कि म दिन होइन दिमागमा जे आयो त्यही बोलिराख्नु भएको छ कि सत्य कुरा हो यो?
सत्य कुरा हो नि। त्यही त म मर्छु भनेर मैले किन भने त उसो भए हामीलाई पनि मार्न सक्छ। म
भनेपछि बालेन शाहको साँच्चीकै ज्यानमा खतरा भएको भएर तपाईँहरूले आफैले संरक्षण गर्नुभएको, बाहिर निस्किन नदिएको।
खतरा भएको कारणले हामीले सेप पनि हामीले आफैले नदिएकै हो, नदिएको, किनभने उसलाई बचाउनु पायो भने त भोलि केही परिवर्तन गर्छ होइन।
ओहो।